नागरिकता सबै भिजेको छ, सबै
सबै भिज्यो है।
नागरिकता पनि भिज्यो।
सबै गएको छ, पासपोर्ट नागरिकता सबै गएको छ, सबै खोइ पाएन हजुर।
पासपोर्ट नागरिकताहरू पैसाहरू निकाल्न पाउनु भएन। ग्यास यसरी बगाइरहेछ।
सामानहरू त कति लग्यो कति लगेन। अब सिलिन्डर कति लाग्यो होला, पसलको सामान थियो पसल।
यहाँ दाइकोमा सब पानी छिरेर यस्तो बिजोग बनाएछ है। ल यो बस्तीभित्र यस्तो छ अवस्था। कहिलेदेखि यो यसरी डुबानमा परेको? हिजोदेखि हो कि आजदेखि?
हिजो बेलुकादेखि हजुर, हजुर तपाईँको 2 बजेबाट सुरु भयो हजुर, 2 बजेबाट।
हिजो बेलुकादेखि। हिजो बेलुका कहाँ बस्नुभयो? रातिको 2 बजे। यहाँ देख्न सकिन्छ पुरै लेदो छ, सबै लेदो छ। माथि बिस्तारै यस्तो छ, यहाँ सबै बगाएको छ।
अनि फेरि बिरामी थियो, फेरि छोरी नि बिरामी थियो।
यहाँ सरसामानहरू पनि नष्ट भयो होला।
ए सामानहरू त कति लग्यो कति लगेन। अब सिलिन्डर कति लाग्यो होला, पसलको सामान थियो पसल
तपाईँहरूको चाहिँ के के क्षति भयो?
एउटै सामान निकाल्नु सकेको छैन, त्यही छ नि पनि। पसलको सामान थियो कि सानो सानो पसल थियो है, सिलिन्डर 6-7 वटा थियो, त्यो पनि लग्यो होला। अब तेल मसलाहरू के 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 राखेको थियो हामीले है, सानो
अहिले गयो,
अनि
सानो पसल थियो। अब सामान त जम्मै लग्यो नि।
अहिले बिहानबाट के छ, खानपिन खानु भएछ तपाईँहरूले? खाना पकाउने त अब साधन छैन होला।
छैन
के भयो, केही राहत पाउनुभयो केही त्यस्तो?
छैन, केही पनि छैन, खानेकुरो केही पनि खाएको छैन। त्यहाँ अहिले होइन, अहिले भान्जीका गएर चाउचाउ साउचाउ पकाएर खाइसक्यो।
भोकै हुनुहुन्छ बिहानबाट?
ऊ माथि, हजुर हजुर, ऊ माथि गएर नातिनी छोरी थियो है, अनि 4-5 जना थियो।
चाउचाउ चाहिँ खानुभयो?
अब छोरा चाहिँ नाति चाहिँ बिरामी कान्ति हस्पिटलमा छ। हिजो मात्रै उहाँ स्कुलबाट उहाँ बिरामी भएर बेहोस भएर लगेको है, उहाँ उसमा कान्ति हस्पिटलमा छ। छोरा थिएन। अब नानी बिरामी, के सामान उठाउनु सक्ने, आफूले यतापट्टि अलिक माथि माथि राख्नुपर्छ भन्दा भन्दै डुबी पो आयो। ऊ पनि पुग्लुको लड्छ, ऊ पनि पुग्लुको लड्छ। ल अब नसक्ने भयो, अनि छोडेर हिँडेको हामीले। छोडेर अनि माथि यतापट्टि टहारा माथि थियो है, त्यो टहारामा बसिरहेको हामी।
अहिले त जानुभएको छैन त्यहाँ,
त्यहाँ है, त्यहाँबाट त्यो छेउमा चढेर आएको हामी यहाँ।
घरभित्र जानुभएको छैन है अहिले?
छैन, गएको छैन। कहाँबाट जानु, डुबिरहन्छ, कहाँबाट जानु, जाने बाटै छैन,
जाने बाटो छैन, अब कसरी भन्नु
जाने बाटै छैन।
कसरी जानु, जाने बाटै छैन। अनि कसरी जानु?
बिहानदेखि भिजेर थरथर कामिरहेको लुगा छैन, अब लुगा सबै भिज्यो होला,
अनि लक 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 कामेर बसेको, लुगा फाट्ने केही नै झिकेको छैन,
लुगाहरू पनि सबै त्यहीँ छोडियो,
सबै भिजेको छ, सबै
केही सामान झिकेको छैन।
केही पनि ल्याउन सक्यो
कहाँ राख्नु झिकेर, राख्ने चाहिँ कहाँ, चौडो भए पो माथितिर राख्नु ठाउँ हुनु।
कोठा कोठा पुरै फुल छ पानी।
हुन त। त्यो बेला ज्यान जोगाउनै गाह्रो भयो
ज्यान
हजुर हजुर।
होइन, ज्यानभन्दा ठुलो त अरू केही पनि होइन।
जोगाउनै गाह्रो भयो, ज्यान जोगाउनै गाह्रो भयो।
हजुर,
बिरामी थियो अझ घरमा, छोरी पनि बिरामी थियो। म त कति टेन्सन लाग्यो, कति टेन्सन लाग्यो, के गर्नु, धेरै गाह्रो पऱ्यो।
गाह्रो छ।
हामी चाहिँ यहाँ सुकुम्बासी बस्तीभित्र आइसकेका छौँ र यहाँ देख्न सकिन्छ यहाँ सफाइ चलिरहेको छ।
आम नागरिक मात्र होइन, जनावरहरू पनि, सामान्य घरपालुवा जनावरहरू पनि एक किसिमको पीडामा हामीले देखिरहेका छौँ।
यहाँ के भइरहेछ, हामी यहाँभित्र साफ गर्दै हुनुहुन्छ, सफाइ चलिरहेछ।
दर्शकवृन्द, सुकुम्बासी बस्तीका जनजीविका निकै दयनीय बनेको छ।
ल यहाँको अवस्था एकदमै नाजुक छ र सफाइ चलिरहेको रहेछ। दाइ है, यो बाढी बस्यो है,
बाढी बस्यो दाइ।
यो कहिले हिजो पसेको कि आज पसेको बाढी?
बिहान दाइ 5 बजीतिर।
बिहान 5 बजे हो। अनि तपाईँहरूको सामानहरू के के भइरहेछ यहाँ?
सामानहरू त सबै हेर्नु नि, यहाँ के हो यो सबै भिज्यो।
सबै भिज्यो है, रुज्यो है।
यता पल्लो कोठामा हेर्नु।
यहाँ पुरै माटो छ, तल देख्न सकिन्छ। यो बस्ने कोठा हो उहाँहरूको र सबै यहाँ अहिले सफाइ गर्दै हुनुहुन्छ। यतिखेर पानीको बाफ हल्का कम भएको छ र यतिखेर उहाँहरूले यहाँ सफाइ गर्दै हुनुहुन्छ। अनि यो पानी फेरि बढ्यो भने के गर्ने नि दाइ? फेरि पानी त परिराखेको छ, अब फेरि बाढी बढ्ला, तपाईँहरूले सफाइ गर्दै हुनुहुन्छ, अब फेरि आयो भने के गर्नुहुन्छ? अहिले कहाँ बस्नु भएको छ तपाईँहरू?
हामी त्यो माथि ठेकेदारको रुममा।
ठेकदारको घरमा। के छ यहाँको स्थानीयहरूले तपाईँहरूलाई जुन सम्बन्धित निकायले होइन केही के सहयोग गरिरहेको छ कि के छ अहिले तपाईँहरूलाई बस्नको लागि? केही गरिरहेको छैन है उहाँहरू भन्नुहुन्छ। यहाँ कसैले पनि केही सहयोग गरिरहेको छैन भन्नुहुन्छ। यहाँभित्रको दृश्य यस्तो छ, पुरै पानीले डुबाएर।
सबै भिजेको छ, यस्तो छ, लेदो छ, यहाँ माथिसम्म नै आएको थियो, यतिखेर घटिरहेको छ।
पुरै यहाँसम्म पानी आइसक्यो, पुरै आइपुगिसकेको।
एकदम नाजुक छ यहाँको अवस्था। अब तपाईँहरू यहाँ बस्न त हुन्न नि त, फेरि पानी आउन्जेल तपाईँहरू यहाँ बस्न भएन नि, फेरि बाढी आउँछ बढ्छ, तपाईँहरूलाई अनि अलि खतरा हुनसक्छ। सफा त गर्नुभएको छ,
सफा गरेर राख्नु अब।
तर तपाईँहरू बस्दा अलिक यहाँ त खतरा हुन्छ, पानी बढेको बढेछ, पानी आएको आइछ। यस्तो छ, उहाँहरू सफा गर्दै हुनुहुन्छ। यी बाहिर पानी यसरी आइरहेछ, भित्र उहाँहरूले सफा गर्दै हुनुहुन्छ। तपाईँ बस्ने पनि यहीँ हो?
यति पानीमा हजुर यहीँ बस्ने हो।
ए, कहिलेदेखि यो यसरी डुबानमा परेको? हिजोदेखि हो कि आजदेखि?
हिजो बेलुकादेखि हजुर।
हिजो बेलुकादेखि?
हजुर, तपाईँको 2 बजेबाट सुरु भयो।
हिजो बेलुका कहाँ बस्नुभयो?
हजुर, 2 बजेबाट।
रातिको 2 बजे। 2 बजेदेखि तपाईँहरू यहीँ बस्नु भएको थियो कि कतै सिफ्ट हुनुभएको थियो?
म यहाँबाट म त यहीँ बसेको थियो 2 बजेसम्म, 4 बजीसम्म यहीँ बसेको। पानी जब डुबान लाग्यो नि, अब त्यहाँबाट यति पानी चढेर
पानी आयो
कति बजे आएको यो पानी चाहिँ यहाँनिर?
ठुलो चाहिँ तपाईँको ठ्याक्कै 5 बजे त डुबान
5 बजे, यो सबै डुबान भइसकेको थियो।
हजुर।
अनि यहाँ मान्छेहरू त्यस्तो मानवीय क्षति त केही भएन होइन?
मानव क्षति त भएन, त्यही अब हात त्यो त त्यति
जनधन
अलिअलि त्यो जनधनको क्षति भयो, मानवीय क्षति चाहिँ हुन पाएन।
मानव क्षति भएको छैन।
अनि यहाँ कतिजना जति हुनुहुन्छ यो बस्तीमा तपाईँहरू?
अब हाम्रो अब भन्नु न, अब धेरै त तपाईँको जति छ, अब घर त धेरै छन् यहाँ हाम्रो
मान्छेहरू बस्ने चाहिँ कति हुनुहुन्छ? 200-300, 400-500 कति बढी छ?
बढी होला नि त, बढी छ हजुर, 800-900 भन्दा बढी छ नि यहाँ।
ए, अनि यतिखेर तपाईँहरू कहाँ बस्नु भएको छ?
अहिले हामी उता माथि बसेको थियो, त्यो स्कुल छ नि हजुरको, के स्कुल भन्छन् उहाँ।
हजुर,
हजुर हजुर, यहीँ बसेको एकछिन बसेको हो, नभए त फेरि आइहालेँ।
ए स्कुलमा? ए
अब कोठामा नागरिकता सबै भिजेको छ सबै।
सबै भिज्यो है?
हजुर, सबै गएको छ, पासपोर्ट नागरिकता सबै गएको
नागरिकता पनि भिज्यो,
पासपोर्ट नागरिकताहरू पैसाहरू निकाल्न पाउनु भएन, सबै भिजिएको छ।
छ, सबै कोही पाएन। हजुर हजुर,
बगाएको त छैन, जानु भएको छ अहिले, हेर्नु भएको छ? अहिले त अलिक थोरै कम
छैन, जानु पाएको छैन। यति यति पानी छ थियो त्यतिखेर, अब के गर्नु, अब आफ्नो ज्यान त जोखिममा पार्नु भएन।
भएन, ज्यानभन्दा ठुलो त केही पनि होइन।
हजुर हजुर, पछि नागरिकता पनि निकाल्न मिलिहाल्छ भनेर अब निस्केर भागिहाल्यो जान
अनि स्थानीय तहबाट तपाईँहरूलाई सहयोग केही भएको छ कि के छ?
छैन। हजुर, अघि चाहिँ तपाईँको हजुरको 1 घन्टा अगाडि नै चाउचाउ र चिउरा दिएको थियो, त्यति हो।
हजुर, ए चिउरा
चाउचाउ चिउरा भिज्यो।
हजुर, पोको मैले पाइरहेको छु।
ए पोको, यही पोको दिया हो?
हजुर हजुर हजुर,
ए, अनि के भन्न चाहनुहुन्छ त अब?
अब के भन्नु हजुर, हामीहरूलाई अब यस्तो समस्या भइसक्यो। अब धन त के भन्नु, अब सम्पत्ति त के भन्नु, त्यही अब अलिअलि रासन पानीहरू चाहिँ सबै सबै।
सबै लग्यो,
हजुर,
हस्, धन्यवाद तपाईँलाई।
हुन्छ।
हस् हस्, नमस्कार।
हस्, यहाँ दाइकोमा सब पानी छिरेर यस्तो बिजोग बनाएछ है, सब भिजेछ है दाइ।
प्रकृतिको then.
अहिले त अलिक कम भएछ है, पानी घटेछ है दाइ। यस्तो छ, बिजोग भएछ, सब डुबाएछ। ल यो बस्तीभित्र यस्तो छ अवस्था डुबानमा। हामी सुकुम्बासी बस्तीभित्र छौँ। यो तलको बिस्तारा जस्तो देखिन्छ, यो पानी यस्तो छताछुल्लो छ यतानिर, एकदमै नाजुक छ है यहाँको अवस्था चाहिँ। ल हेर्नु, यहाँ पानी एकदम छताछुल्लो छ, भित्र त्यस्तो छ। ग्यास यसरी बगाइरहेछ, ग्यास सामान समात्नको लागि। ओहो, सामान त कति धेरै बगाएर ल्याएको छ। सकिन्न नि, कहाँ सकिन्छ?
कति खोला हो यो?
यो त धेरै छ है।
सामान ग्यासका सिलिन्डरदेखि लिएर अन्य धेरै सामानहरू यो खोलाले बगाएर ल्याएको देख्न सकिन्छ। के गरे यो? आउन्न नि, यसरी आउन्न नि यतातिर। यो सबै डुबाएको थियो, यतिखेर पानी कम भएर अहिले धेरै नै कम भएछ पहिलाभन्दा। पारीको दृश्य देख्न यो पारी सब डुबाएको थियो। त्यो एउटा त्यो घर जस्तो छ नि, त्यसको त्यो आधी आधी डुबाएको थियो। ओहो, के हो यो? पुरै सामानहरू बगाएर ल्याएको छ यहाँ। यहाँ सामानहरू एकदम ग्यास सिलिन्डर, बाल्टीदेखि लिएर। ओ दाइ, ओ दाइ, ओ दाइ, त्यो रिक्स हुन्छ, त्यता नजानु। आउन्न आउन्न यता, त्यो सामानहरू आउँदैन के दाइ, यता आउँदैन नि। यहाँ सामान लिनको लागि। ओ ओइ फटाल्ने होइन, त्यो आउँदैन, यता आउन्न, त्यो ग्यास यता आउँदैन।
नजानु भन्नु कि बो
ग्यास लिनको लागि भनेर यस्तो ल यहाँ सामान बगाएको। त्यसको लागि त उहीँ फताल्नुपर्छ, फताल्ने अनि
त्यसलाई पुलिस बोलाएर पार्नु पऱ्यो भने त जाँडले झ्यापारेर फराल्न खोजेको कि जस्तो छ।
फताल्नु भन्दा नि सामान, ओहो सामान त कति धेरै बगाएको छ।
बस्ती बगाएर ल्याएको त अनि
ल हेर्नु यहाँ पाइपहरूदेखि लिएर, त्यही लोभ लागेर हुन्छ सबैले हेरेर। ल हेर्नु यहाँ सोफादेखि लिएर सब
बस्ती ल्याएको क्या बस्ती।
बस्तीमै यो बाढी पसेर सामानहरू सबै सामानहरू बगाएर ल्याएको छ। यहाँ देख्न सकिन्छ ग्यासहरूदेखि लिएर अन्यथा सबै सामानहरू ल्याएको छ। र यहाँ स्थानीय हेर्नेको एकदम घुइँचो लागिरहेको छ। यो सबै डुबाएको थियो अघि, अहिले चाहिँ यहाँ यस्तो छ। निकै नाजुक छ यहाँको अवस्था दर्शकवृन्द। यहाँ पानी बाहिर यसरी पानी आइरहेको छ र भित्र त्यसरी सफा गर्दै हुनुहुन्छ उहाँहरू। भित्र पुरै हिलै हिलो छ। हिजो बेलुकादेखि आज बिहान यहाँ डुबान परेको रहेछ। उहाँहरूको भनाइअनुसार बिहान बाढी बढेर एक्कासी आएर यो बाढीले उहाँहरूलाई एकदम ऊ बनाइरहेको छ, त्रसित बनाइरहेको छ। यहाँ देख्न सकिन्छ पुरै लेदो छ, सबै लेदो छ, माथि बिस्तारा यस्तो छ, यहाँ सबै बगाएको छ। दाइ एकदम गाह्रो बनायो है बाढी पसेर।
के गर्ने अब बसेपछि।
अहिले कहाँ बस्नु भएको छ दाइ?
यही हो मेरो, यही हो।
होइन अहिले त अब तपाईँको यसरी डुबान अहिले यता पारी।
ऊ त्यहाँ माथि पारी पनि आफ्नै हो।
ए के छ यहाँ मान्छेहरूलाई मानवीय क्षति त केही भएको छैन होइन दाइ?
क्षति भएको छैन, त्यस्तो भएको छैन।
त्यस्तो भएको छैन नि। हुन्छ, एकदम सतर्क अप्नाएर बस्नु होला। एकदम यस्तो छ अवस्था, पुरै डुबानमा छ यहाँ देख्न सकिन्छ।
यो सफा लाग्यो, म बगाइदिएँ।
ए हुन्छ हुन्छ, हस्। यहाँ दाइले काम गर्दै हुनुहुन्छ बिचरा। यहाँ बाढीले यहाँ न यहाँ पुरै माटै माटो सब बाढी पसेर यस्तो बनाएछ।
भित्र यहाँ एकदम बालुवा नै बालुवा भरिएको छ। यो पहिलाको सतहदेखि करिब करिब 1 फुट माथि जस्तो बालुवा भरिएको छ यहाँ भुइँमा। र यता भने साफ गरिदिनुहुन्छ यहाँ दाईहरूले, भाइहरूले, र आफ्नो सामानहरू पनि यसरी सार्दै हुनुहुन्छ। यहाँ पानीको बहाव एकदम बढिरहेको छ, फेरि अहिले कम भयो जस्तो भए पनि बहाव बढेको छ। अनि तपाईँहरूको सामान पनि बगायो कि के के भयो? सामान त बगाएन नि?
सामान बगाएको छैन।
बगाएको छैन है, भिजायो मात्रै। र उहाँहरूले सफा गर्दै हुनुहुन्छ। हामीले तपाईँले यो दृश्य देखाइसकेका छौँ। र खोलो बढेको छ। यहाँ हामीलाई हिँड्न नि एकदम गाह्रो भइरहेको छ। यस्तो छ। घर भत्कियो दाइ? तपाईँको घर भत्कियो? हो, बाढीले भत्कायो है। कता, यता भित्रै हो? यता दाइको घर भत्कियो अरे। हामी भित्र जानेछौँ, तपाईँहरूलाई त्यो भत्केको घरको दृश्य देखाउनेछौँ दर्शकवृन्द। यहाँ एकदम पानीको बहाव अलिक बढेको जस्तो देखिन्छ। ओहो, यहाँ हिँड्नलाई एकदम गाह्रो भयो। यता पानीले एकदम बहाव बढेको छ। यहाँभित्र मान्छेहरूले आफ्नो सामानहरू सार्ने क्रम जारी छ। हामी भित्र जान सकेनौँ, एकदम बाढी यता गहिरो रहेछ र यहीँदेखि यो दृश्य देखाइरहेका छौँ। यहाँ गहिरो रहेछ। यता पनि डुबान, यता पनि डुबान, यता पनि डुबान, डुबानै डुबान छ। यो
ए त्यहाँ झुलुङ्गे पुल थियो है। ए हो त यार, पुल थियो यार त्यहाँ।
त्यहाँको पुल त बगायो, बगायो नि त्यहाँको।
अहिले पो सम्झिरहेको त्यो पुल थियो यार,
यहाँनिरको पुल पनि बगायो। यहाँ झोलुङ्गे पुल थियो हो, यहाँनिर यहाँको झोलुङ्गे पुल पनि बगाएको छ। पहिलाभन्दा अलिक घटेको रहेछ अहिले।
पुल पो थियो त यार त्यहाँ।
सबै यो घरभित्र पानी पसेर यहाँ मान्छेहरूले आफ्नो त्यो मोटर लगाएर भित्र पानी फालेको दृश्य पनि यहाँ माथि देख्न सकिन्छ। यो साइडमा तपाईँहरूलाई हामीले यो भिडियो देखाउँछौँ। र यताको पाइप बगाएर ल्याएको छ, पाइप ग्यास सबै ल्याएको, उर्लेर आएको छ। यस्तो छ यहाँको स्थिति। यो चाहिँ काठमाडौँ थापाथलीनिर हो। यो सुकुम्बासी बस्ती यहाँ तल छ। यो सुकुम्बासी बस्ती सबै बगाएको छ भन्ने सुनेको छ, तर हामी त्यता जान सकिएको छैन। त्यता डुबान छ र त्यहाँ जान एकदमै गाह्रो नै छ। यहाँ पुरै पानी देख्न सक्नुहुन्छ, त्यहाँ जाने अवस्था छैन अहिले। हामी त्यहाँ जाने कोसिस गर्दैछौँ, हेरौँ सकेसम्म गएर हामीले सुकुम्बासी बस्तीमा के के भएको छ भन्ने कुराहरू तपाईँहरू सामु देखाउने नै छौँ, मिलेसम्म सकेसम्म। अहिले यता जान सक्ने स्थिति चाहिँ छैन। कतैबाट त्यहाँ जान सक्ने भइएको भने चाहिँ हामी त्यहाँको दृश्य देखाउँछौँ। अहिले काठमाडौँ एकदम जलमग्न भएको छ। बाढीले एकदम आतङ्क मचाएको छ। यहाँ देख्न सकिन्छ, यहाँ बाढी हेर्नेहरूको एक किसिमको भिड लागिरहेको छ। भक्तपुरबाट आएछ अरे।
1.9।
सब बाटाभरि खोलो बगेको छ यहाँ। हेर यहाँ यो पुरै बाटाभरि खोलो बगिरहेको छ।